प्रकृति अपि ईश्वरस्य अनुशासने तिष्ठति, अर्थात् प्रकृति र ईश्वर सधैँ अनुशासन चाहन्छन्। आदरणीय सभाध्यक्ष, अध्यक्ष, उपाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, निष्पक्ष रूपमा निर्णय लिन बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी साथीहरू लगायत आज यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म ग्रिन सोसाइटी पब्लिक स्कुलको कक्षा 8 मा अध्ययनरत छात्रा सायोना भुसालको तर्फबाट स्वीकार्नुहोस् संरक्षणमय अभिवादन। सर्वप्रथम आजको शीर्षक के हो त? आजको शीर्षक हो वन, वन्यजन्तु र मानव बीचको सहअस्तित्व। र आज मलाई यहाँ मेरो शब्द राख्न दिनुभएकोमा यहाँहरू सबैमाझ हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछु। सर्वप्रथम के हो त वन भनेको? प्राकृतिक सौन्दर्यताले हराभरा, जैविक विविधताले भरिपूर्ण वन्यजन्तु र पङ्क्षीहरूको उत्कृष्ट वासस्थान हो, यही नै हो वन। र त्यही वनलाई आफ्नो वासस्थान बनाएर आफ्नो जीविका चलाइरहेका विभिन्न पङ्क्षीहरू, विभिन्न जनावरहरू, तिनी नै हुन् वन्यजन्तु। मानव, वन र वन्यजन्तु एकअर्काप्रति परिपूरक हुनु, एकअर्काप्रति आधारित हुनु, यसलाई नै भनिन्छ उनीहरू बिचको सहअस्तित्व। वन र वन्यजन्तु पर्यटन हो भने मानव पर्यटक हो। नेपालमा 190 भन्दा बढी फरक फरक राष्ट्रका मान्छेहरू भ्रमण गर्न भनेर आउने गर्छन्, नेपालको प्राकृतिक सम्पदा हेर्न भनेर आउँछन्, नेपालको प्राकृतिक सम्पदामा रमाउन भनेर आउने गर्छन्। यही सौराहामा नै 5000 भन्दा बढी मानिसहरूले रोजगारी पाएका छन् यही वन्यजन्तुकै कारणले गर्दा। व्यवसायले पर्यटनमा 60 अरबभन्दा बढी लगानी गरेको छ। यसको मुख्य आधार भनेको नै वन्यजन्तु र वन हो। साथीहरू, आज हजुरहरूलाई म एउटा वास्तविक कथा पनि भन्छु है, जुन मैमा लागेको छ। म मेरो मामा घर जाँदै थिएँ, म पसल जान भनेर आफ्नै पारामा बाटोमा हिँड्ने थिएँ। मेरो मामा घरनिरै एउटा मैले बुवालाई देखेँ। बुवा बिच्चा बाटोमा गएर दनादन खन्नु भएको थियो, यति लगनका साथ खन्नुभएको थियो नि फटाफट। अनि मैले कस्तो मलाई त प्रश्न लाग्यो मनमा। अनि मैले बुवाभट्टि गएर प्रश्न गरेँ, बुवा हजुरले बिच्चा बाटोमा किन खन्दै हुनुहुन्छ? अनि बुवाले भन्नुभयो, हेर नानी के भन्ने, यो गैँडाले त दिनदिनै बारीमा आएर सत्यानाशै पार्ने भयो, यसले त मेरो अन्नबाली नसक्याएसम्म मलाई त बाँच्नै नदिने भयो भनेर बुवाले भन्नुभयो। त्यही भएर मैले यो खाल्टोमा यो गैँडालाई आज नपारी छाड्दिनँ, पख्लास आज राति आउलास् नि मेरो धान चोर्न, त्यही बेला खस्छस् भनेर बुवाले भन्नुभयो। त्यसपछि मलाई मनमा कस्तो कस्तो लाग्यो, मलाई नराम्रो लाग्यो। अनि मैले बुवालाई डाइरेक्ट एउटा प्रश्न गरेँ, के तपाईँले भगवान्लाई मान्नुहुन्छ? बुवाले भन्नुभयो, कस्तो कुरा गरे नानी, भगवान्लाई मान्दैन भन्नुभयो। अनि के तपाईँले मन्दिरमा गएर फलफुल चढाउनुहुन्छ? मन्दिरमा गएर नि फलफुल चढाउँदैन त नानी, तिमीले के प्रश्न गरेको हो मसँग भन्नुभयो। अनि त्यसपछि मैले एउटा भने बुवालाई, हजुरले मन्दिरमा गएर फलफुल चढाउनुहुन्छ, त्यही कुनै न कुनै भगवानको एउटा अवतार हो नि त गैँडा, र हजुरले हजुरको ढोकामा स्वयं भगवान आउँदै हुनुहुन्छ र हजुरले त्यही भगवानलाई खाल्टोमा पार्ने योजना बनाउनुहुन्छ भने। त्यसपछि बुवाले त्यो कोदालोलाई फ्यात्त तल फाल्नुभयो र दुईवटा हात जोडेर मलाई भन्नुभयो नमस्ते गर्दै, ए नानी आज तिमीले मेरो आँखा खोलिदियौ, अबबाट म यस्तो नकारात्मक काम गर्दा पनि गर्दिनँ र कसैलाई गर्न पनि दिँदिनँ। यसको मतलब यो होइन कि हामीले अब गैँडालाई हाम्रो बारीमा बोलाएर ए खा कि खा भन्ने होइन। यसको मतलब यो हो कि हामीले पुग्ने ठाउँमा, हाम्रो समस्या राख्न पुग्ने ठाउँमा हामीले गएर आफ्नो समस्या व्यक्त गर्ने, कहाँ गेट बनाउन पर्छ गेट बनाउने, बारहरू लगाउन पर्छ बार बनाउने। पहिलो कुरा हामीले उनीहरूको वनमा गएर उनीहरूलाई डिस्टर्ब नगर्ने। जबसम्म हामीले उनीहरूलाई डिस्टर्ब गर्दैनौँ नि तबसम्म उनीहरू पनि हामीलाई डिस्टर्ब गर्न आउँदैनन्। यही नै हो। अहिलेकै घटना हेर्नु न, 3-4 दिन अगाडि यही टिकौलीमा वन जङ्गल फडानी गरेको कारणले हामीलाई आँखा खोल्नै गाह्रो भएको थियो, सास फेर्न नि कस्तो गाह्रो भएको थियो, पुरै बिरामी नै भए जस्तो भएको थिएँ म पनि। यसको मुख्य कारण भनेको नै के हो त नि, वन जङ्गल फडानी। यो भयो कसको कारणले? यो भयो मानवकै क्रियाकलापको कारणले नै त्यो वन जङ्गल फडानी गऱ्यौँ र असर पनि ती वन्यजन्तु, ती बोल्न नसक्ने वन्यजन्तुहरूलाई त कति असर पर्यो कि पर्यो, ती रुखमा रहेका कति चराको गुडहरू त भुइँमा खसे, त्यसका साथसाथै हामीहरू पनि धेरै दुःख पायौँ, हामीहरूले पनि धेरै रोगहरूबाट सामना गर्न पर्यो। त्यही भएर वन्यजन्तुको नि संरक्षण गरौँ, वृक्षारोपणहरू गरौँ, न कि यस्तो वन जङ्गल फडानी गर्ने। अन्त्यमा म यही भन्न चाहन्छु कि प्रकृति प्रेमी बनौँ, संरक्षण प्रेमी बनौँ, प्रकृति प्रेमी बनौँ, संरक्षण प्रेमी बनौँ, आफू पनि बाँचौँ र प्रकृतिलाई पनि बचाउँ। जय देश, जय प्रकृति, जय नेपाल, जय संरक्षण। धन्यवाद। यति भन्दै मेरा शब्दहरू यहीँबाट टुङ्ग्याउँदै कार्यक्रम आयोजक टिमहरूलाई धन्यवाद व्यक्त गर्दै यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।